Okay, we are on day 2 of machine learning हैन। हिजो हामीले चाहिँ डेटालाई लोड गऱ्यौँ र त्यसपछि डेटालाई इन्कोड गरेर हामी यहाँसम्म पुगेका थियौँ है। म यो सेम डेटालाई यहाँ लोड गर्छु अनि त्यसपछि फेरि फर्दर क्लासहरू हामी अगाडि बढाउँछौँ। This is our basic data है। यो डेटा चाहिँ छ, यसबाट हामी चाहिँ on basis of these all parameters हामीले चाहिँ के प्रेडिक्ट गर्छौँ, टिप्स प्रेडिक्ट गर्छौँ। ओके, सो then मैले हिजो भनेको थिएँ इनपुट भेरिएबल्सहरू सधैँ केमा राख्ने, एक्समा राख्ने र आउटपुट भेरिएबल सधैँ केमा राख्ने, वाइमा राख्ने। So x equals to data dot drop tip अनि x is equals to 1, y equals to data अनि आएर टिप। हाम्रो एक्स यस्तो देखिन्छ, एक्स क्यापिटलमै हुनुपर्छ है, हुनुपर्छ भने त्यस्तो नियम त कहीँ पनि छैन, तर एउटा इन्फर्मल नियम रुल चाहिँ के छ, यसरी राखिन्छ। वाइ चाहिँ स्मल, the train test data हैन, स्प्लिट ट्रेन टेस्ट डेटा। यसको लागि के गर्नु, from sklearn dot model selection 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 import train test split. ल, train test split data sort out भयो। मैले त्यो एक्स र वाइ बनाएको थिएँ नि, त्यो एक्सबाट मैले एक्स ट्रेन एक्स टेस्ट यही के अरे फर्मेटमा हुनुपर्छ है, अगाडि पछाडि हुनु भएन। Train test y train y test equals to train test split अनि आएर भयो एक्स र वाइ, मैले अघि बनाएको एक्स र वाइ, त्यसपछि random state equals to 42। Okay, यो ऱ्यान्डम स्टेट इक्वल्स टु 42 र test size equals to 0.2, 20% data भनेको थिएँ मैले, त्यो भएर यो टेस्ट साइज 2 भयो। अनि ऱ्यान्डम स्टेट भनेको चाहिँ जुन सिडिङ भन्छ नि म्याथमेटिक्समा, स्ट्याटिस्टिक्स पढ्ने हुँदाखेरि सिडिङ भनेर एउटा प्यारामिटर्सहरू आइरहेको हुन्छ कि। So we are not going to discuss about this seeding. यो ऱ्यान्डम स्टेट 42, यो 42 भनेको ऱ्यान्डमली दिइरहेको नम्बर हो, प्रायः जसो डकुमेन्टेसनमा 42 राखेको हुन्छ, 42 नै राख्नुपर्छ भन्ने छैन, जति राख्दा पनि भयो। ऱ्यान्डम स्टेटले चाहिँ के गर्छ, सिडिङ म्याथ यो सिडिङ क्रिएट गरेर आउँछ। ओके, यो भइ त्यो भनेको स्ट्याट्समा थाहा हुन्छ, स्ट्याटको बुक पल्टाएर हेर एकचोटि। अब ट्रेनमा पनि छुट्टियो, टेस्टमा पनि छुट्टियो, अनि वाइ ट्रेनको पनि छुट्टियो, वाइ टेस्टको पनि छुट्टियो। ओके, अब मैले यसपछि गर्नु बाँकी के हुन्छ भन्दाखेरि
आफै छुट्टिन्छ ऱ्यान्डमली।
ऱ्यान्डमली त्यसले छुट्याइदिन्छ। यहाँ एक्स ट्रेन छुट्टियो कि छुट्टिएन भनेर हेर्नु पऱ्यो भने एक्स ट्रेन यसरी छुट्याइदिन्छ, ऱ्यान्डमली छुट्याइदिएको हुन्छ है। अनि why train पनि त्यसरी छुट्याउँछ, why test पनि त्यसरी छुट्याउँछ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोडल ट्रेनिङ गर्नुपर्ने हुन्छ। ओके, मोडल ट्रेन गर्ने बेला आयो। बुझ्नुपर्छ भन्दाखेरि मोडल ट्रेन गर्ने भन्दा पहिला हामीले अब मोडल ट्रेन गर्न त हामीलाई के चाहियो, एल्गोरिदम्सहरू चाहियो होइन। अहिले एक हजार नगर्ने। त्यसपछि मैले हिजो भनेको थिएँ नि क्लासिफिकेसन गर्ने हो कि रिग्रेसन गर्ने हो भनेर। ओके, सो क्लासिफिकेसन गर्ने भने के, रिग्रेसन गर्ने भने के, कन्टिन्युस भ्यालु छ भने रिग्रेसन र डिस्क्रिट भ्यालु छ भने क्लासिफिकेसन। अब हामीले यो भ्यालु जुन प्रिडिक्ट गर्दैछौँ टिप्स, यो त कन्टिन्युस भ्यालु हो अभियसली। सो हामीलाई यो के चाहिन्छ, रिग्रेसन चाहिन्छ है। रिग्रेसन भनेपछि रिग्रेसर्सहरू चाहिन्छ हामीलाई चाहिँ। ओके, अब मलाई रिग्रेसन निकाल्नको लागि म कहाँ जान्छु भन्दाखेरि एसके लर्नमा जान्छु। एसके लर्नमा गएर साइकिट लर्नमा जान्छु र यहाँ गइसकेपछि अब यहाँ गएर कति ढिलो गऱ्यो, क्लासिफिकेसन गर्ने कि रिग्रेसन गर्ने, क्लस्टरिङ। यो क्लस्टरिङ भनेको अनसुपरभाइज मेसिन लर्निङ, यो दुइटा चाहिँ सुपरभाइज मेसिन लर्निङमा है। रिग्रेसनमा गएर हेऱ्यौँ भने यहाँ एल्गोरिदम्सहरू एकदमै धेरै दिएका छन्, तर यसमा बढी युज हुने कुन हो भन्दाखेरि यो सपोर्ट भेक्टर मेसिन होइन। त्यसपछि आएर यो चाहिँ यताबाट हामीले युज लिनियर मोडल्सहरू युज हुन्छ एन्ड डिफ्रेन्ट अदर थिङ्सहरू युज हुन्छ। यो सबै पढ्न मन लाग्दैन, सरी पढ्नु पर्दैन। जति बेला हाम्रो डेटा चाहिन्छ, हाम्रो डेटा सेटले काम गर्नु, डेटा सेट अनुसार काम गर्नुपर्ने हुन्छ, यहाँ गएर हामीले निकाल्न सक्छौँ। अहिले चाहिँ मैले के गर्छु, च्याट जिपिटीबाट कुन कुन चाहिन्छ त्यो निकालिदिन्छु। ओके, सो यहाँ अब मैले यो रिग्रेसर इम्पोर्ट गरेँ। रिग्रेसर इम्पोर्ट गरेर मैले यति धेरै रिग्रेसर्सहरू पनि एकै ठाउँ बनाइराखेको छु, तर मैले यो युज गर्दिनँ। मैले एकपटकमा के मात्र युज गर्छु, डिसिजन ट्री मात्र युज गर्छु।
ओके, डिसिजन ट्रीको लागि मैले एउटा मोडल क्रिएट गरेँ र राखेर डिटीमा राखेँ। ओके, ल त्यसपछि यो मोडललाई मैले अब के गर्नु पऱ्यो, मोडल ल्याइसकेपछि त मोडललाई ट्रेन पनि गर्नु पऱ्यो होइन। ट्रेन गर्नको लागि के छ, dt dot fit model dot train है, सरी ट्रेन, अनि एक्स ट्रेन छ, why train छ, ट्रेन होइन, यो चाहिँ के हो त dt dot fit हो। dt dot fit X train TRAN train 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 र why train. यो भयो। यो ब्लू बक्स आउनेको मतलब के हो त भन्दाखेरि हाम्रो मोडलको नभएको कसरी थाहा हुन्छ भन्दाखेरि यदि कुनै पनि इरर, जस्तो यहाँनिर इरर मेसेज फाल्यो, ट्रेन भएको थिएन, यहाँनिर यो एउटा ब्लू बक्स जस्तोमा आएको छ, मोडल ट्रेन भयो। अब मोडल ट्रेन भइसकेपछि it is ready to make predictions, या यसले आफ्नो कामहरू गर्न सक्छ। कुनै पनि अफिसमा नयाँ इन्टर्नहरू हायर गर्यो, इन्टर्नले काम त गर्न सक्छ नि, तर त्यसले काम गर्न जानेको हुँदैन क्या, त्यसलाई काम गर्न सिकाउनु पऱ्यो, that is called training. अब ट्रेनिङ गरिसकेपछि बल्ल अब त्यसले चाहिँ त्यो अफिसको रिक्वायरमेन्ट अनुसार काम गर्न सक्छ है। त्यो भनेको यहाँ चाहिँ हाम्रो मेक प्रेडिक्सन dt dot predict, अनि हाम्रो भ्यालुज केमा छ, टेस्टिङको लागि एक्स टेस्टमा छ। ओके होइन, हामी यो गरिदिन्छौँ कि यसले सर्टेन भ्यालुजहरू प्रेडिक्ट गरिदियो। अब हामीले why prediction भनेको यसले दिएको प्रेडिक्टेड भ्यालु भयो, यसैको ट्रु भ्यालु भनेको के छ, वाइ टेस्टमा छ। वाइ टेस्टमा भएको भ्यालु र वाइ प्रेडमा भएको भ्यालुलाई हामी के गर्छौँ, कम्बाइन गरेर चेक गर्छौँ ठिक छ कि ठिक छैन भनेर है। त्यसपछि आएर अब यो हाम्रो के हो, रिग्रेसन र क्लासिफिकेसन। क्लासिफिकेसन हो भने चाहिँ एक्युरेसी स्कोरले देखाइहाल्छ, यसमा चाहिँ हाम्रो के हुन्छ, R2 score हुन्छ। Okay, from sklearn dot metrics import R2 score भयो हैन। अब मैले के गरिदिन्छु यहाँ भने R score ACCURACY accuracy equals to R2 score, अनि के गर्नु पर्यो, y प्रेड र y टेस्टको भ्यालु यसरी राख्ने, R score ASCORE score. ल यसको स्कोर कति आएको छ अहिले 0.37, यानि कि कति पर्सेन्ट आयो, जम्मा 37% एक्युरेसी आयो। Okay, that is a very bad accuracy. अब के गर्ने होला, सो यो डेटामा एक्युरेसी कम आउने धेरै कारणहरू हुन्छन्। त्यसमध्ये एउटा कारण के हो भन्दाखेरि टु मेनी क्याटेगोरिकल भ्यालुज है। यो अल्दो हामीले यसलाई न्युमेरिकमा कन्भर्ट चाहिँ गऱ्यौँ, तर यो अत्याधिक क्याटेगोरिकल भ्यालु छ के, क्याटेगोरिकल भ्यालु पनि छ, प्लस फर यसको हामीले फर्दर डेटा एनालाइसिस पनि गरेका छौँ योभन्दा अगाडि, किनकि स्पेसिफिक प्याटर्न कहीँ पनि देखिएको छैन। सन्डेमा आउने मान्छे धेरै खाएको, धेरै पैसा तिरेको पनि छैन, लेडिजहरूमा आउने लेडिजले धेरै खाए, धेरै पैसा तिरेको पनि छैन। एउटा स्पेसिफिक प्याटर्न यहाँ केही पनि फलो भएको छैन कि, त्यसले गर्दाखेरि के भयो, यसमा हाम्रो एक्युरेसी कम पनि कम नै आउँछ है। किन कम आउँछ भन्दाखेरि this data is not sufficient for creating the system. यो अलिकति कम्प्लेक्स सिस्टम, जस्तो कोही आउने मान्छेले यति पैसा दिन्छ भनेर हामीले जुन एउटा गेसिङ गर्ने यति इजिली क्रिएट गरिरहेको छौँ नि यहाँ, त्यो इजिली क्रिएट गर्नको लागि हामीसँग त्यो लेभलको डेटा छैन है, एकदम लार्ज डेटा सेट चाहियो।
धेरै लार्ज डेटा सेट भएको।
यस, ओके, जस्ट अहिले हामीले चाहिँ यहाँ के गरेका छौँ भन्दाखेरि डेटा कसरी ल्याउने, डेटालाई इन्पोर्ट कसरी गर्ने होइन, अनि रिग्रेसिङ कसरी गर्ने, त्यसको बेसिसमा हामीले के गर्दैछौँ अब यो काम गर्यौँ। ओके, सो अल्दो 37% आएको छ, यसमा चाहिँ टेन्सन नलिने, because किन भन्दाखेरि हामीले अहिले यहाँ के सिकिरहेको छौँ, मोडललाई कसरी ट्रेन गर्ने त्यो सिकिरहेको छौँ। ओके, सो यसलाई गरिसकेपछि म अब अर्को एउटा डेटा सेट ल्याउँछु है। एउटा मात्रै मोडलमा काम गरिरहेको छु मैले अहिले चाहिँ। अनि के हुन्छ भन्दाखेरि एउटा मात्रै मोडलले सधैँ प्रेडिक्सन राम्रो दिन्छ भन्ने छैन। मैले त ऱ्यान्डमली के गरिदिएँ, डिसिजन ट्री ल्याइदिएँ होइन। अब मैले
यो मध्ये हामीले जुन पनि युज गर्दा हुन्छ।
यो मध्ये जुन पनि होइन, यो मध्ये सबै युज गर्नुपर्छ होइन। त्यसपछि सबैको के गर्नु पऱ्यो, एक्युरेसी फाइन्ड आउट गर्नु पऱ्यो। त्यो मध्ये जसले राम्रो डेटामा एक्युरेसी दिन्छ नि, हो त्यो मोडललाई चाहिँ युज गर्नु पऱ्यो। जसरी हामीले प्रोजेक्ट क्रिएट गर्छौँ, अब प्रोजेक्ट क्रिएट गरिसकेपछि मैले यो मोडल युज गरेँ, मैले त्यो मोडल युज गरेँ भनेर भनिदिन्छौँ होइन।
अब क्लाइन्टलाई चाहिँ मतलब हुन्न, रिजल्ट आयो सकिहाल्यो, तर जहाँ हामीले काम गर्ने ठाउँमा अलिकति त्यो अप्पर लेभल पिपुल्सहरू हुन्छन् जसलाई चाहिँ यो टेक्निकल नलेज सबै थाहा हुँदैन, उसले सोधिन्छ तिमीले यो ऱ्यान्डम डिसिजन ट्री किन गरेको भन्दाखेरि generally I take good decision so decision tree लिएको भनेर भन्न पाइँदैन है। या कसैले ऱ्यान्डम फरेस्ट गर्न म प्रकृति प्रेमी हो, म चाहिँ ऱ्यान्डम फरेस्ट युज गर्छु भन्न पनि पाइएन। ओके, उसँग एउटा के हुनु पऱ्यो, एउटा स्पेसिफिक रिजन हुनु पऱ्यो कि मैले यो युज गरेँ, यो युज गर्दाखेरि 37% यसमा आयो, 45% यसमा आयो, यसमा आयो, यति धेरै आइसकेपछि हामीले काम गऱ्यो भनेर भन्न पाइन्छ होइन। अनि त्यो उसले चाहिँ अब उसँग एउटा जेन्युन रिजन हुनु पऱ्यो विथ ग्राफ्स अल प्लटेड है। त्यसपछि अर्को कुरा चाहिँ नि अब कति पर्सेन्ट आयो भने गुड भन्ने, कति पर्सेन्ट आयो भने ब्याड भन्ने, फेरि अर्को त्यो क्वेसन हुन्छ। जनरली 80 to 90% या भनौँ टुवार्ड 90%, 99% म एकुरेट ल्याउँछु भनेर भन्न चाहिँ मिल्दैन यसमा चाहिँ है। अल्दो अब 99%को एकुरेसी खोजिराखेका हुन्छन् पिपलले, तर यो मेसिन हो, जतिसुकै एआईको कुरा गरे पनि जहाँबाट कुरा गरे पनि it does not give the 100% result. Okay, 90% result दियो भने that is very good. Okay, generally 80देखि 90 भनिराखेको हुन्छ, कतिपयले त 75% पनि भन्छन्। 75%तिर चाहिँ नजाने, just try to make 90, त्योभन्दा थोरै माथि। ओके, त्योभन्दा धेरै गयो, त्योभन्दा धेरै गर्न खोज्यो भने त्यो पोसिबलै हुँदैन। ओके, then अब यो 37 भने त यो त एकदम लास्टै हो, यसमा चाहिँ हाम्रो डेटामा नै प्रब्लम छ होइन, डेटामा प्रब्लम छ, डेटा थोरै पनि छ र मोर एन्ड मोर यो एकदमै धेरै क्याटेगोरिकल भ्यालुजहरू छ। अनि त्यसले एउटा कुनै एउटा स्पेसिफिक प्याटर्न फलो गरिरहेको छैन कि, स्पेसिफिक प्याटर्न फलो नगर्दाखेरि हामीलाई प्रेडिक्सन गर्नको लागि या त्यो भ्यालुजहरू प्रेडिक्ट गर्ने सिस्टम बनाउनको लागि गाह्रो हुन्छ। सो म अब के गर्छु भन्दाखेरि एउटा रिग्रेसनको लागि भ्यालु ल्याउँछु। अब हामीले डेटा कहाँबाट ल्याउँछौँ? क्यागलबाट।